भोट दिई जिताउनु है बिमला ओलीलाई। आमा बुवा दिदी बहिनी सुन्नुहोस् दाजुभाइ, भोट दिई जिताउनु है बिमला ओलीलाई। हामी सबैको साना गरौँ सूर्यमा मतदान। हामी सबैको साना गरौँ सूर्यमा मतदान। आमा बुवा सबैको साना गरौँ सूर्यमा मतदान। दिदी बहिनी सबैको साना गरौँ सूर्यमा मतदान। भोट केमा? कति सानो स्वर हो, म त अलिक बहिरी छु के। भोट केमा? आहा, छोरीहरूको भोइसले, महिलाहरू नारीहरूको भोइसले गुन्जायमान भएको छ। युवाहरू, हाम्रो बुवाहरू, दाजुभाइहरूको स्वर सुनेकै छैन, किन होला त? भोट केमा? भोट केमा? हात माथि गरेर भोट केमा? धन्यवाद। किन यस्तो भन्छु भने हात माथि उठाउँदाखेरि धेरै तल भइराखे पनि हुन्छ अनि आनन्द पनि आउँछ। अर्को कुरा चाहिँ सूर्यमा भन्दा त मन खोलेर, दिल खोलेर, शिर ठाडो पारेर, आवाज निकालेर बुलन्द आवाजमा गुन्जायमान पार्नु पर्यो नि, हो कि होइन? धन्यवाद। यस समारोहका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका हाम्रो केन्द्रीय सदस्य, प्रदेशका अध्यक्ष एवं हाम्रो सभामुख वन्सरी घरतीज्यू, प्रमुख अतिथि होइन अहिलेलाई, एकछिनपछि मुख्यमन्त्रीज्यू आउनुहुन्छ। मुख्यमन्त्री आउँदै हुनुहुन्छ है? ए, आउँदै हुनुहुन्छ उहाँ, मुख्यमन्त्री प्रमुख अतिथि हुनुहुन्छ। अहिले म बोल्दै गर्दाखेरिको चाहिँ सबैभन्दा हाम्रो नेता उहाँलाई सम्मान गरेँ र यस समारोहका अध्यक्ष शान्तिनगर गाउँपालिकाका हाम्रो पार्टीका कमान्डर अनि सबैको सेवक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, पार्टीलाई बलियो बनाउनु भएको छ शेरबहादुर भण्डारीजी। अनि हाम्रो पार्टीका विशिष्ट अतिथि, भर्खरै हामीले स्वर सुनिहाल्यौँ, हाम्रो दरिलो भरिलो नेता, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, यो शान्तिनगरको सम्पूर्ण यस पार्टीको कमान्ड सम्हाल्नुभएका श्रद्धेय नेता भागवत विश्वासी, अनि हाम्रो प्रदेश माननीय एवं केन्द्रीय सदस्य दामा शर्माज्यू, अनि हामीसँग आज कविराम थारू आउनुभएको छ बर्दियाबाट, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रो पार्टीको नेता हुनुहुन्छ। अनि प्रदेश कमिटीका सदस्य हुनुहुन्छ शारदा विश्वकर्मा, त्यसै गरी प्रदेश कमिटीका प्रदेश सभा माननीय सदस्य हुनुहुन्छ धमकली चौधरीज्यू। हाम्रो यस पार्टीको यो सम्पूर्ण चुनावको व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने हाम्रो श्रद्धेय नेता, पार्टीको यस क्षेत्रको संयोजक चूर्णबहादुर ओलीज्यू, त्यसै गरी प्रदेश कमिटीका सदस्य एवं हाम्रो नेता भीमबहादुर ओलीज्यू, मेयर साहब, हाम्रो पार्टीका प्रदेश कमिटीका सदस्य रामजी चौधरीज्यू, रामबहादुर दाहितज्यू, अनि हाम्रो पार्टीको नेतृत्व सम्हालेर अहिले फेरि पार्टीलाई बलियो बनाउन, विकासलाई बलियो बनाउन आउनुभएका धीरज शेर्पालीज्यू, अनि त्यसै गरी हाम्रो यस 7 नम्बर वडाको वडा अध्यक्ष मेरो भाइ पिमलाल ओली लगायत युवा नेताहरू, अनि आजको कार्यक्रम सञ्चालन गरिरहनुभएका कमरेड गोविन्द भण्डारीज्यू, अनि युवा सङ्घका केन्द्रीय सदस्य पुष्प ओली, हाम्रो प्रदेश सभाका माननीय सदस्य, हाम्रो पार्टीका युवा नेता, तपाईँहरूले निर्वाचित गरेर पठाउनुभएका क्रियाशील एकदम राम्रो काम गरेर विकास पथमा अगाडि पश्चिम दाङलाई लगिरहनुभएका माननीय हिराचन्द्र केसीज्यू, अनि लगायत उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दिदीबहिनी दाजुभाइहरूलाई म राष्ट्रिय सभाको सांसद कोमल ओली, नेकपाको कार्यकर्ता कोमल ओलीको तर्फबाट न्यानो अभिवादन, हार्दिक अभिनन्दन, सलाम तपाईहरू सबैमा म टक्र्याउन चाहन्छु। अनि आजको उम्मेद्वार जो तपाईहरू बीचमा अगाडि हुनुहुन्छ, यस 3 खको उम्मेद्वार मेरो भाइ उत्तर ओलीको जीवन सङ्गिनी विमला ओलीलाई म यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र हार्दिक शुभकामना दिन चाहन्छु। आज हामी शान्तिनगरको यो रगैंचामा छौँ। यहाँ चाहिँ हामी सबैजना एक ठाउँमा जम्मा भएका छौँ र यो कुरा निर्णय गर्ने, यो कुरामा सहमति जुटाउन हामी जम्मा भएका छौँ कि पश्चिम दाङलाई अगाडि बढाउने कि पछाडि रहिरहन दिने, पश्चिम दाङको भविष्य सुनौलो बनाउने कि अँध्यारो बनाउने, हाम्रा आमा बुवाहरूको भविष्य सुखद बनाउने कि दुखद बनाउने, हाम्रा बालबालिकाको भविष्य सुन्दर बनाउने कि कालो बनाउने, अँध्यारो बनाउने भन्ने कुराको निर्णय गर्ने क्षणमा हामी आइपुगेका छौँ। त्यसैले पनि यहाँहरू बीचमा हामी आज सूर्य चिन्ह लिएर उपस्थित भएका छौँ। सूर्य चिन्ह भन्नासाथ उज्यालो, विकास, समृद्धि भन्ने कुरालाई जनाउँछ। हामीले नेकपाले विकास गर्छौँ, समृद्धि ल्याउँछौँ, जनताको चाहना पुरा गर्छौँ, हामी तपाईहरूको चाहना पुरा गर्छौँ भनेरै गएको 2 वर्ष अघि भोट माग्न आएका थियौँ। त्यसै अनुसार हामीले भोट पनि प्राप्त गर्यौँ। भोट मात्र प्राप्त गरेनौँ, हामीले तपाईहरूको चाहना अनुसार योजना पनि बनाइसकेका छौँ। तर ती योजनाहरू कार्यान्वयन गर्ने अवसरमा आएका छौँ। आज त्यो बेला छ। सबै योजना बनायौँ, रेखा कोर्यौँ, नक्सा बनायौँ, सबैलाई यो हुन्छ त्यो हुन्छ भन्यौँ, तर त्यो कोरिएको नक्सामा, त्यो चित्रमा रङ्ग भर्न बाँकी छ। त्यो चित्र कोरिएको चित्रमा अहिले कला भर्न बाँकी छ। त्यो अब भर्ने बेला आएको छ। त्यो भर्ने बेलामा चाहिँ कतै तपाईहरू चुक्नु भयो भने फेरि रङ्ग भर्न सकिँदैन कि, ती रेखाहरू कोरेकालाई निर्माण गर्न सकिँदैन कि, नचुक्नु होला। तपाईहरूले मनस्थितिमा एउटा सोच बनाउनु होला कि ती योजना पुरा गर्ने अभियानलाई सफल पार्नु होला भन्ने अनुरोध गर्न तपाईहरूको घर दैलोमा तपाईहरूका अगाडि हामी फेरि सूर्य चिन्ह लिएर आएका छौँ। हो, उत्तर ओली आज हामी बीचमा हुनुहुन्न, तर उहाँले धेरै राम्रा कामहरूको योजना बनाउनु भएको थियो। आज त्यो साकार पार्ने बेला हामीले उहाँलाई गुमायौँ। अब त्यो साकार कसरी पार्ने त भनेर हामीले फेरि सोच्यौँ। हाम्रो एउटा इमान्दार, एउटा सच्चा युवा महिला, सबैको घर घरमा जान सक्ने, सुख दुःखलाई सम्बोधन गर्ने, बुझ्ने त्यस्तो महिला उम्मेद्वार उपयुक्त छ भनेर हाम्रो पार्टीले विमला ओलीलाई उम्मेद्वार बनायो र हजुरहरूको घर घरमा आयो। त्यही विकास निर्माण नसकिएका योजना पुरा गर्नको लागि पनि यहाँहरूले यसपटक विमला ओलीलाई मतदान गर्नै पर्नेछ। खोइ त ताली बजाउनु भयो, जिताउन पर्नेछ। अघि पूर्ववक्ता नेताले भनिसक्नुभयो, कसैले सक्दैन, अरूले सक्दैन, किनभने हाम्रो छ सरकार, प्रदेशमा हाम्रो सरकार छ, केन्द्रमा हाम्रो सरकार छ, हामीले नै हो विकास योजना ल्याउने, बजेट पार्ने हाम्रो पार्टीले हो, अरूले सक्दैन। हँदै गरेपछि त्यहाँको संसदमा, जहाँ पनि संसदमा एउटा टेबुल हुन्छ विरोध गर्ने, त्यो टेबुलमा उठेर ढ्याप ढ्याप पार्ने मात्रै हो।
टेबुल बजाउने मात्रै हो, कसैले सक्दैन, हाम्रो पार्टीले मात्र सक्छ। त्यसैले पनि ती योजना सफल पार्नको लागि, पश्चिम दाङलाई उज्यालो बनाउनको लागि, विकास गर्नको लागि हजुरहरूले फेरि एकपटक सत्यको पक्षमा, न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा भोट दिनुपर्ने यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र उम्मेद्वार चाहिँ उम्मेद्वार विमला ओली मात्र होइन, दिदीबहिनीले सोच्नुहोला कि म उम्मेद्वार हुँ, हामी उम्मेद्वार हुँ भन्ने सोच्नुहोला। दाजुभाइहरूले पनि सोच्नुहोला कि उत्तर ओलीको जीवन सङ्गिनी हाम्रो परिवारको सदस्य उम्मेद्वार हो, कतै हामीले हार्यौँ भने हाम्रो नैतिकता, हाम्रो परिचय गुम्छ भन्ने सम्झिनुहोला, आफ्नो परिवारको सदस्य उम्मेद्वार उठेको सम्झिनुहोला र विमला ओलीलाई अत्यधिक मतले विजयी बनाउनुहोला। सम्पूर्ण योजनाहरू, कामहरू हामी गर्छौँ, हजुरहरूले चिन्ता मान्नु पर्दैन, निर्धक्क भएर मतदान गर्नुहोला। केन्द्रमा हाम्रो सरकार छ, प्रदेशमा हाम्रो सरकार छ, स्थानीयमा पनि हाम्रो सरकार छ। अधिकांश वडा हामीले जितेका छौँ, त्यसकारणले वडा प्रमुखहरू पनि हाम्रो हुनुहुन्छ। र हामीले चाहिँ अघि पूर्ववक्ता प्रतिनिधि सभाको मान्यज्यूले भनिसक्नुभयो, कानुन निर्माण भइसक्यो। हामी सम्पूर्ण सुकुम्बासीहरूलाई जसको जसको लाल पूर्जा छैन, जो ऐलानी प्रतिमा बस्नु भएको छ, हजुरहरूको लागि हामीले कानुन निर्माण गरिसक्यौँ। अब सिर्फ गाउँमा आएर लाल पूर्जा वितरण गर्न मात्र बाँकी छ। सबै सबैका लागि लाल पूर्जा अब हामी वितरण गर्दैछौँ। तपाईँहरू ढुक्क हुनुहोला। विकास निर्माणमा पनि शान्तिनगरका विभिन्न ठाउँमा खाने पानी, बाटो, स्कुल, रोजगारीको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ सरकारले। बुझेर सोचेर मतदान गर्नुहोला, किनभने चाहिँ मतदान भनेको चाहिँ आफ्नो मत, आफ्नो विचार व्यक्त गर्ने हो, छाप लगाएर दिने हो, सहमति जनाउने हो। त्यो मत दिँदाखेरि मस्तिष्क र मनले निर्णय गर्ने हो। मस्तिष्क र मनले कतै गल्ती निर्णय गर्यो भने ठुलो धोका पाइन सक्छ। यहाँहरूले धोका नपाउने गरिकन सूर्यमा मतदान गरेर विजय बनाउनुहोला। अहिलेसम्म हामीले करिब करिब 8 देखि 10 हजार मतले अगाडि छौँ। अघि पूर्ववक्ता हाम्रो नेता भागवत विश्वासीज्यूले भनिसक्नुभयो कि पैसामा कतै हामी चुक्यौँ भने, 100,000 रुपियाँमा हामी बिक्यौँ भने पश्चिम दाङको भविष्य दुर्भाग्य हुन सक्छ। त्यो दुर्भाग्य नहुनका लागि तपाईँहरू सबैजनाले कसैले पनि तपाईँहरूलाई त्यस्तो अफर गर्यो भने त्यसलाई बहिष्कार गर्न, प्रतिकार गर्न म अनुरोध गर्दै तपाईँहरू सबैजनालाई फेरि एकपटक अब यसरी आमसभा आज अन्तिम दिन हो। अब हामी तपाईँहरूको घर दैलोमा यसरी आमसभा गर्न आउन सक्दैनौँ। हामी यसै गरिकन कतै कतै हाम्रा कार्यकर्ताहरू परिचालन हुन सक्नुहुन्छ, भेटघाटमा आउन सक्नुहुन्छ, तर यसरी आमसभा हुन सक्दैन। त्यसै कारणले यसलाई मन मस्तिष्कमा राखेर सूर्यमा मतदान गरेर अत्यधिक मतले तपाईँहरूले विजय बनाएर पश्चिम दाङ उज्यालो बनाउनुहोला, विकसित बनाउनुहोला भन्ने विश्वास गर्दै मेरो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। अन्त्यमा हाम्रो सारङ्गी नाचमा आउनुभएका सबै कलाकार भाइहरूलाई पनि सम्मान र स्वागत व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार, अभिवादन, लाल सलाम।
धन्यवाद मान्य।